भोजपुर नगरपालिका 7 कोदारले सडकको स्तरोउन्नतीमा जोड दिएसँगै स्थानीयलाई सहजता भएको छ। विगतमा हिलामे हुने सडकको विकासमा स्थानीय तहले प्राथमिकताको साथ काम गरेपछि स्थानीयलाई सहजता भएको हो। हिलामे सडकको स्तरोउन्नति गरिएपछि स्थानीयवासी उत्साहित भएका छन्। ओडाले बर्सातमा हिलामे हुने सडकलाई ढलान तथा ग्राभेल गरेर 12 महिना सञ्चालनमा आउने गरी स्तरोउन्नति गरेपछि स्थानीय खुसी भएका हुन्।
पहिला यहाँ ढलाइ नहुँदा चाहिँ बाटो अप्ठ्यारो थियो, गाडीहरू आउँदा पनि फस्थ्यो। अहिले चाहिँ अब ठिकै छ। अहिले चाहिँ अब ढलाइ भयो भने राम्रो छ। अब समस्या त के भन्नु र, अब त्यति नै हो।
अब वडामा थोरै बजेट, माग धेरै भए तापनि वडामा चाहिँ मैले चाहिँ अब कतिपय हिलोमा सोलिङ, कतिपय सानो बाटोहरू चाहिँ यो मैले चाहिँ ढलान गर्दै ल्याएको छु। धेरै टोल त सोलिङ त सकिसकेको छ, ग्राभेल सोलिङ त करिब करिब हाम्रो 2 देखि 2.5 किलोमिटर चाहिँ पिच पनि भइसक्यो।
विगतका दिनमा सडक हिलामे हुँदा भोजपुर नगरपालिका 7 कोदारका स्थानीयलाई निकै समस्या हुने गरेको थियो। वडाभित्रका सडकलाई प्राथमिकताको साथ स्तर उन्नति तथा विकास गरिरहेको वडा कार्यालयले जनाएको छ। हालसम्म करिब 2 किलोमिटर सडक ढलान गरेको ओडाको भनाइ छ।